जोसँग टन्नै सम्पत्ति छ उसलाई पो जिन्दगी रमाइलो लाग्छ त, जसलाई एक छाक टार्न गाह्रो छ उसलाई त जिन्दगी बेकार लाग्छ। धनीहरू यहाँ लामो आयुको कामना गरिरहेको हुन्छ, तर एकै छाक टार्न गाह्रो हुने गरिबहरू मृत्युलाई पर्खेर बसेको हुन्छ। एनिवे, नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज फेरि आफ्नै शब्दमा आफ्नै भाकामा एउटा गीत बनाएर लिएर आएको छु। सन्दर्भ एउटा विदेशीको कथा। हाम्रो देशको राजनीतिक यहाँहरूलाई थाहै छ, नेताहरूले राजनीति गलत ठाउँमा गरेको हुँदा नेपाली सारा नागरिकहरूले देश छोडेर विदेश हिँड्नु बाध्य परेका छन्। विदेश जानु कसैको रहर होइन, बाध्यता हो। मैले आज मेरो शब्दमा मेरो रचनामा चाहिँ एउटा परदेशीको कथा व्यथा सुनाउन खोजेको छु। थोरै थोरै भए पनि परदेशीको कथाहरू त्यहाँनिर झल्किन सक्छ। धेरै त म विस्तृत रूपमा त सकिनँ, त्यहाँनिर मेन्सन गर्न गाह्रै होला, होइन, छोएन होला। यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है त। मेरो गीतको बोल छ साराङ्गीको धुनले मलाई। साराङ्गीको धुनले मलाई मेरो मन छोयो, मादालुको ताल्ले हजुर गाउँघरको याद आयो। परदेशी भए पनि शिरमा छ नेपालको माया, मुटुभरि गाउँघरको सम्झना, मुटुभरि गाउँघरको सम्झना। सयपत्री फुल्यो होला, मखमली फुल्यो होला, सयपत्री फुल्यो होला, मखमली फुल्यो होला। दसैँ तिहार रमझम परदेशीलाई भुल्यो होला, परदेशी भए पनि शिरमा छ नेपालको माया, मुटुभरि गाउँघरको सम्झना, मुटुभरि गाउँघरको सम्झना। बहिनी माला गाँच्दै होला, आमा दियो बाल्दै होला, बहिनी माला गाँच्दै होला, आमा दियो बाल्दै होला। घर घरमा रोटी पाक्यो होला, देउसे भैलो गाउँदै होला, परदेशी भए पनि शिरमा छ नेपालको माया, मुटुभरि गाउँघरको सम्झना, मुटुभरि गाउँघरको सम्झना। साराङ्गीको धुनले मलाई मेरो मन छोयो। Thank you so much. गीत चाहिँ जानी नजानी गाएको छु है। यहाँहरूलाई मेरो कम्पोजिसन, मेरो शब्द कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है त। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। साथ सपोर्ट गर्नु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। Thank you so much.